नमस्ते, म मनोज बोगटी। अहिले म रम्फुमा छु। चाहिँ रम्फू छ जहाँ चाहिँ पहिला घर हुने गर्थ्यो। लगभग यहाँ 70वटा घर चाहिँ यो अहिले तपाईँले बलुवा देख्दै गरेको यो ठाउँ जुन चाहिँ छ त्यहाँ चाहिँ 70वटा घर चाहिँ पुरेको हो। त्यहाँ चाहिँ 17जना मान्छेको मृत्यु भयो। आपदामा परेर उहाँहरूले ज्यान गुमाउनु भयो। अहिले रम्फूका आपदा पीडितहरूले 10 महिनापछि आवाज उठाइरहेका छन्। यस कारणले आवाज उठाइरहेका छन् कि 10 महिनासम्म चाहिँ जिटिए प्रमुख अनित थापाले दिएको वचनलाई सम्मान गरेर, रेस्पेक्ट गरेर उहाँहरूले अलिकति पनि आवाज उठाउनु भएन। अनित थापाले भन्नुभएको थियो, जबसम्म म रम्फुमा जसले घर गुमाए उनीहरूको जबसम्म म घर बनाउँदिनँ तबसम्म म यो क्षेत्र छोडेर जाँदिनँ भनेर वचन दिएका थिए।
तर म अब टिस्टामै बस्छु। हेर्नुहोस्, म 20 दिन 25 दिन म टिस्टामै हुन्छु, यहाँ फेरि आउँछु। म चारैतिर घुमिरहेको हुन्छु। जबसम्म तपाईँहरूको जमिनको घरको बन्दोबस्त म गर्न सक्दिनँ तबसम्म म टिस्टाबाट जाँदिनँ पनि। ल फेरि म आउँछु।
त्यसपछि मिसन रम्फू भनेर एउटा अभियान पनि चलाए। मिसन रम्फूको अभियानभित्र बलुवा सोर्नु, घरभित्र पसेका बलुवा सोर्नु लगायत पुनर्स्थापना गर्नु रहेको थियो। तर मिसन पुरा नभइकन अनित थापा रम्फूबाट हराए। अचम्म लाग्दो कुरा के छ भने 10 महिनापछि चाहिँ रम्फूका आपदा पीडितहरूले आवाज उठाउन सुरु गरे। हामीले सोध्यौँ, यत्रो महिना तपाईँहरू चुपचाप बस्नुभयो त, किन आवाज उठाउनु भएन? उहाँहरूले भन्नुभयो, हामीले त नेताले दिएको वचनलाई विश्वास गऱ्यौँ, त्यसकारण हामीले अलिकति पनि विरोधमा बोलेनौँ, अलिकति पनि आवाज उठाएनौँ, अलिकति पनि आफ्नो हक अधिकारको दाबी गरेनौँ। किनभने जो चाहिँ शासन सत्तामा छ, जसकोमा क्षमता छ, उनैले हामीलाई वचन दिइसकेपछि घरिघरि आवाज उठाउँदा शासन सत्तामा बस्ने प्रतिनिधिहरूको बदनाम पो हुन्छ कि, अपमान पो हुन्छ कि, त्यसकारण हामीले आवाज उठाएनौँ। तर 10 महिना बितिसक्दा पनि जुन परिस्थितिमा आपदाले जुन परिस्थिति निर्माण गरेको थियो त्यही परिस्थितिभित्र नै हामी बसिरहनु पर्दा चाहिँ हामीले आवाज उठाएका हौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। लगभग 210 रम्फूमा आपदा पीडित छन्। त्यसमध्ये 70वटा घर चाहिँ पुरापुरी बगाएको छ, भने पुरापुरी भत्किएको छ। बाँकी 70देखि बाँकी अरू आंशिक क्षतिहरू पुर्याएको छ। 17जना आपदामा परेर 17जनाको मृत्यु भएको छ। त्यसमध्ये 3जना लाई मात्रै चिन्हित गर्न सक्यो, 3जनाको मात्रै शव फेला पर्यो। एकजना व्यक्तिको चाहिँ 3 लाख गरेर क्षतिपूर्ति पनि उनीहरूले पाए। बाँकी अरूले चाहिँ अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्। यसकारण 10 महिनापछि आपदा पीडितहरू अब सडकमा उत्रिने तयार गरिरहेका छन्। उहाँहरूले आफ्नो आन्दोलनको चारवटा मात्रै, यो आन्दोलनमा चारवटा मात्रै माग रहेको छ। एउटा छ बाढले बगाएका क्षतिग्रस्त भएका घरहरूको पुनर्निर्माण, क्षतिपूर्ति र पुनर्वास गर्नुपर्ने। अर्को सम्पूर्ण गाउँको निम्ति सुरक्षाको पर्खाल हुनुपर्ने। जुन चाहिँ नदी किनार छ त्यो किनारमा चाहिँ सुरक्षा पर्खाल लगाइनुपर्ने। मृतक परिवारका सदस्यहरूको निम्ति उचित न्याय गरी दिनुपर्ने अनि बगाएको गाडीहरूको क्षतिपूर्ति हुनुपर्ने र उचित सर्वे गरी छोडिएका परिवारलाई 75,000 प्रदान गर्नुपर्ने। तपाईँलाई बताइदिउँ, 210 परिवार जुन चाहिँ छ उहाँहरूमध्ये 30देखि 34जना मानिसहरूले अहिले पनि 75,000 क्षतिपूर्ति पाएका छैनन्। किन पाएनन्? न त त्यसको राम्रो स्पष्टीकरण छ, न त राम्रो किसिमको जनाब छ। यद्यपि उहाँहरूले नपाउनेहरूले पनि आवाज उठाइरहेका छन् 75,000 पाउनुपर्छ भन्ने मागमा।
25 परिवारको निम्ति कोलोनी बनाइदिन्छौँ, त्यहाँ जिटिएले घर बनाइदिन्छ भनेर वचन दिएको। वचन अनुसार सम्बन्धित विभागले जमिन पनि दिइसकेको छ, तर अहिलेसम्म त्यो कोलोनी बनिने छाँटकाँट कतैबाट पनि छैन। रहेका जति पनि परिवारहरू छन् यही क्षेत्रमा अलिक सुरक्षित ठाउँमा बाँध लगाइसकेपछि अलिक सुरक्षित ठाउँमा बस्नु सकिनेछ भनेर बताइएको थियो। उहाँहरूको निम्ति घर बनाउनु पर्ने हो जिटिएले, तर त्यो घर पनि कहिले बनिने हो केही पनि थाहा छैन। त्यसकारण अब चाहिँ आपदा पीडितहरू चाहिँ मैदानमा उत्रिएका छन्। अब म तपाईँहरूलाई यहाँ जिटिएले दिएको वचन पुरा भयो कि भएन, मानिसहरूको कुरा त तपाईँले सुनिरहनु भएकै छ। त्यसबाहेक यो क्षेत्रमा चाहिँ के चाहिँ हुँदैछ, म अब तपाईँहरूलाई यो एउटा चिज देखाइरहेको छु जो चाहिँ तपाईँहरूलाई पनि अचम्ममा पार्न सक्छ, सारा मानिसहरूलाई, सारा जनतालाई पनि अचम्ममा पार्न सक्छन्। आउनुहोस्, म त्यो चिज तपाईँहरूलाई देखाइरहेको छु। दर्शकवृन्द, तपाईँलाई म यो जुन चाहिँ दृश्य देखाइरहेको छु यो चाहिँ थुपारिएको बलुवा हो। बडो मेहनत गरेर 3-4 चारवटा जस्तो गाडी ल्याएर स्थानीय भागो प्रमुखका नेताहरूले चाहिँ यो बलुवा चाहिँ यसरी यहाँनिर यसरी थुपारेको छ, थाक बनाएको छ। जस्तो यो पनि बलुवाको थाक हो, यहाँ पनि बलुवाको थाकै थाक थाकै थाक छ। तपाईँलाई म देखाउँछु, यहाँ बजरी, गिटी, बलुवा जम्मै कुरा निकाल्नको निम्ति चाहिँ यो यसरी थाक थुपारिएको छ। अचम्मै लाग्दो कुरा चाहिँ के छ भने आज मात्रै आपदा पीडितहरूले न्यायको निम्ति अघि बढ्न, न्याय माग्नको निम्ति, आफ्नो अधिकार माग्नको निम्ति चाहिँ यसरी बसेर बैठक गरिरहेका छन्। कालिम्पोङबाट आएका एनजिओका सदस्यहरूसित बैठक गरेर हार गुहार मागिरहेका छन् आपदा पीडितहरूले। यी आपदा पीडितहरूको बैठक हुँदा हुँदै अहिले भर्खरै सुबोधित सरकार नाम गरेका deputy director river researching institute Calcutta irrigation and water works Paschim Bengal सरकारका अधिकारीहरू चाहिँ यहाँ आएर फनफनी घुमेर गए। हामीले सोध्यौँ के को निम्ति आउनुभयो तपाईँहरू, यहाँनिर बाँध पो निर्माण हुन्छ कि क्या हो भनेर हामीले सोद्धा उहाँहरूले भन्नुभयो होइन, यो जुन चाहिँ थुपारिएको बलुवा छ, यो गिटी जुन चाहिँ थाक म तपाईँहरूलाई देखाइरहेको छु, यो चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर सर्वेमा आएको अरे।
यहाँ से जीटीए का एक डिमांड था, एक प्रपोजल था हमारा डिपार्टमेंट से, Irrigation and Waterways Directorate, Government of West Bengal, जो यहाँ पर जो तीस्ता और रंगपो का कॉन्फ्लुएंस पॉइंट है, यहाँ पर जितना सेडिमेंटेशन हुआ है एवं इसका रिवर कोर्स थोड़ा चेंज हो गया, इसलिए डिपार्टमेंट में एक डिमांड भेजा था एवं उसी हिसाब से हम लोग इरिगेशन डिपार्टमेंट से आज यहाँ पर इंस्पेक्शन करके सॉइल सैंपल कलेक्ट किया। इस सॉइल सैंपल से हम यह टेस्टिंग होगा, ये सॉइल सैंपल का जो सॉइल का जो नेचर है वो हम लोग देखेंगे, ये कि इसका वायबिलिटी क्या है, ये जो रिवर बेड मटेरियल है ये कौन काम पे आएगा, कंस्ट्रक्शन पे कौन काम पे आएगा। तो ये सब देखने के बाद और इसके बाद एक सर्वे होगा, टोटल रिवर कोर्स में कितना सेडिमेंटेशन अभी तक डिपोजिशन हुआ है, तो वो देख के हम बता सकते हैं जो इतना सेडिमेंटेशन है एवं रिवर कोर्स को नॉर्मल चैनल मतलब जो मेन जो कोर्स है उसको नॉर्मलाइज करने के लिए कितना सेडिमेंटेशन को यहाँ पर हटाना पड़ेगा, ये सब कैलकुलेशन के बाद रिपोर्ट प्रिपेयर होने के बाद हम बता सकते हैं। और जो यहाँ पर जो रिवर तीस्ता और रंगपो का जो मेन कोर्स है वो नॉर्मल जो डिस्चार्ज है वो रखने के लिए हम लोग कोशिश करेंगे। मतलब प्रोजेक्ट अभी कोई प्रोजेक्ट कोई नहीं है, ये तो नेचुरल सेडिमेंटेशन है, तो ये तो ऊपर जो हिल एरिया से पत्थर, सैंड स्टोन ये सब यहाँ पर आके डिपॉजिट हुआ है, ठीक है। लेकिन इसका तो क्वालिटी है, अलग अलग से क्वालिटी है। तो ये हम फर्दर इसको हम कोई प्रोजेक्ट में हम ये इसको काज यूज़ करने के लिए हम ये सब टेस्टिंग करने के बाद बता सकते हैं इसका वायबिलिटी क्या है, ये कौन सा कंस्ट्रक्शन में का यूज होगा, ये सब हम बता सकते हैं।
सर, ये बोल सकते हैं कि बाद में ये एरिया को जो कोयरी के लिए कुछ इसको कोयरी बनाने के लिए भी
हाँ, मतलब बेड बनाने के लिए जो जहाँ पर कंस्ट्रक्शन मटेरियल जहाँ से मिलता है, हाँ, हो सकता है।
मिलता है उसके लिए।
नहीं,
लेकिन यहाँ पे अभी यहाँ पे ऐसा हो रहा है, आप लोग जो सोइल टेस्टिंग कर रहे हैं, लोग बोल रहे हैं कि यहाँ पे प्रोटेक्शन वॉल होगा।
हाँ,
ये आप लोग प्रोटेक्सन वॉल करने के लिए तो नहीं है?
ना ना ना, प्रोटेक्शन वॉल होगा कि नहीं होगा वो बाद में हम बता सकते हैं। हाँ, अभी जो होगा यहाँ पर सर्वे होगा और सॉइल टेस्टिंग होगा, ठीक है। सर्वे होने के बाद ये लास्ट ईयर जो फ्लड हुआ है ना, उसी वजह से तो ये सब आके यहाँ पर डिपोजिशन हुआ है, यहाँ पर सेडिमेंटेशन हुआ है, ठीक है। वो कितना वॉल्यूम पर सेडिमेंटेशन हुआ है, जिसलिए आप लोगों का यह जमीन पर यहाँ पर जो हैबिटेशन है उसका लॉस हुआ है। तो पहले ये जो सेडिमेंटेशन है, डिपोजिशन है, इसको हटाना पड़ेगा, ठीक है। तो ये कितना हुआ, कितना वॉल्यूम है यहाँ पर सेडिमेंटेशन, वो फाइंड आउट करने के लिए हमको पहले सर्वे करना पड़ेगा, ठीक है। उसी साइमल्टेनियसली इसको जो क्वालिटी है सॉइल का, मतलब यार रिवर बेड मटेरियल का, वो भी हम टेस्ट करेंगे, ठीक है। वो किस काम पे आएगा ये भी हम देखेंगे, ठीक है।
सर, ये आप लोग का जो सोइल टेस्टिंग कहाँ कहाँ होगा? रम्फू में हो गया और कहाँ कहाँ होगा आज?
हाँ, आज एज पर जो डिमांड है, जीटीए का जो डिमांड दिया है हम डिपार्टमेंट में, वही पॉइंट में हमारा जो जीटीए में जो इंजीनियर साहब है वो हमको लेके जाएगा उस पॉइंट में, हम वहाँ से सैंपल कलेक्ट करेगा, ठीक है।
सर, आपका गुड नेम सर?
मैं Subhadip Sarkar, I am Subhadip Sarkar, Deputy Director, River Research Institute, Irrigation and Waterways Department, Calcutta.
Calcutta. तपाईँको नाम?
मेरो नाम आनन्द दीक्षित।
हजुर, दीक्षित,
हजुर, म Irrigation and Waterways, Kalimpong Irrigation Division sub assistant engineer.
engineer, sub assistant.
हजुर,
अच्छा, जुन यो आज सोइल टेस्टिङ हुन्छ, कुन कुन जग्गाको हुन्छ, कहाँको हुन्छ?
यो हाम्रो रम्फूदेखि लिएर रवि झोडासम्मको जुन चाहिँ कन्फ्लुएन्स पोइन्ट छ, त्यो सबै इलाकामा पाँचवटा स्ट्रेचेसहरू छ।
अच्छा,
एउटा यो रम्फू भइहाल्यो, एउटा तुम्लाबुङ 12 माइल, अर्को हाम्रो मल्ली टु लाब्रोपोटे त्यो एउटा स्ट्रेच छ, तिनवटा भयो।
लाभा।
त्यहाँदेखि टुरिस्ट लज चित्रे मुनि त्यो चारवटा, र लास्ट स्ट्रेच हाम्रो टिस्टाको डल्लै स्ट्रेच पाँचवटा, जम्मा पाँचवटा स्ट्रेचेसको चाहिँ हामीले आज सोइल स्याम्पलिङ गर्नुहुन्छ।
यहाँ यो सबै जुन थुप्रिएको माटो गिटीहरू छ, यसलाई उठाएर कुन चाहिँ प्रोजेक्टहरूतिर काम लगाउन सकिन्छ त्यसकै निम्ति हो।
मेबी हामी चाहिँ हाम्रो चाहिँ के थियो भने हाम्रो चाहिँ प्रपोजल यहाँनिर वालको लगाएको छौँ हामीले है, डिफ्रेन्ट स्ट्रेचेसमा है। अब सायद यो टेस्टले हामीलाई यो क्वारिङ गर्नु सक्छ कि सक्दैन, यो मटेरियल कति छ फिजिबल यो युजमा ल्याउनु, त्यो पनि हुनसक्छ। अर्को यो टेस्टले हामीलाई सोइल कन्डिसन, हामीले त्यो स्ट्रक्चर बनाउँदाखेरि कसरी हामीले गराउन सक्छौँ त्यसमा हामीलाई आइडिया हुन्छ।
पार्टिकुलर आजको जुन इरिगेसन डिपार्टमेन्टबाट जुन सर्वे भनौँ, सोइल टेस्टिङ भनौँ, त्यो चाहिँ प्रोटेक्सन वालको लागि चाहिँ होइन, यहाँको गिटी बलुवा चाहिँ बोरिङको लागि चाहिँ यहाँ उठाएर।
क्वारिङको लागि फर्स्ट चाहिँ क्वारिङको लागि, हजुर, अनि डिसिल्ट गर्नु मिल्छ मिल्दैन, यसलाई रियुज गर्नु सक्छ सक्दैन हामीले, त्यसको लागि हो, त्यो लागि चाहिँ होइन।
अच्छा, वालको लागि, प्रोटेक्सन वालको लागि चाहिँ हो।
हजुर, त्यो अलग्गै स्किम्सहरू छ, अलग्गै स्किम्सहरू छ त्यो चाहिँ।
Thank you. त्यो चाहिँ अलग्गै हो। Thank you.
हजुर।
यहाँ यसरी बडो मेहनत गरेर यसरी गिटी बलुवाहरू यहाँ थुपारिएको छ। तपाईँलाई म देखाउँछु। यसरी खनेर निकालेर थाक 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 बनाएर राखिएको छ। अघि भर्खरै आउने अधिकारीहरूले यो क्षेत्रको भ्रमण गरेर निरीक्षण गरेर ऊ तल तपाईँलाई म देखाइरहेको छु, ऊ तल अलिकति यसरी माटो खोतलेर त्यो बलुवाको चाहिँ टेस्टिङ गरिराखेर उहाँहरू जानुभयो। अन्त तपाईँहरूले के गर्नुभएको भनेर हामीले सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो, यो जुन चाहिँ बज्री, गिटी, बलुवा, माटो जुन चाहिँ छ, यो चाहिँ अरू कन्स्ट्रक्सनको काममा यो बलुवा गिटीहरू चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ टेस्टिङ गर्न आएका हौँ भनेर उहाँहरूले बताउनु भयो। अचम्म लाग्दो कुरा के छ भने पश्चिम बङ्गाल सरकारले यो जुन चाहिँ टिस्टा आपदा छ, यो आपदालाई चाहिँ आपदा घोषणा नै गरेन, छड्के आँखाले पनि हेरेन। न त जिटिएका प्रमुख अनित थापाले ममता ब्यानर्जीलाई यो टिस्टा आपदालाई चाहिँ आपदा घोषणा गरेर केन्द्र सरकारसँग आपदा प्रबन्धन विभागबाट पाइने पैसाहरू जो छ त्यो चाहिँ पीडितहरूलाई प्रदान गरिनुपर्छ भनेर न माग उठाए, न आपदा घोषणा नै भयो। आपदा घोषणा चाहिँ नगर्ने अनि जुन आपदाले चाहिँ यहाँ 210 परिवारलाई चाहिँ बेदखल गरे, घरविहीन बनाए, परिवारविहीन बनाए, उनीहरूको निम्ति न घर बनाइने, न घर बनाउने, न उनीहरूको शिक्षा दीक्षा, नानीहरूको शिक्षा दीक्षाको निम्ति कुनै बन्दोबस्त गर्ने, न जमिन दिने, केवल 75,000 रुपियाँ दिएर त्यो 75,000 नै हामी सरकारले दिएको क्षतिपूर्ति हो भनेर बताउने जिटिए सरकार अनित थापाले चाहिँ अहिले जिटिएको निर्देशमा यहाँ, किनभने जिटिएका सभासद पिरे राई पनि मैले अघि यहाँ देखेको थिएँ, जो अधिकारीहरू यहाँ आउनुभएको थिए ती अधिकारीहरूलाई चाहिँ उहाँहरूले घुमाउँदै हुनुहुन्थ्यो। त्यो चाहिँ अधिकारीहरू आएको चाहिँ आपदा पीडितहरूको निम्ति घर बनाउनु होइन, घरको निम्ति जमिन हेर्न होइन, सर्वे गर्न होइन, उहाँहरूको क्षय क्षतिको भ्यालुएसन निकाल्नको निम्ति होइन, तर आपदाले बगाएर ल्याएको बलुवा गिटीहरूको टेस्ट गरेर अब यो चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर टेस्ट गर्न आएका अधिकारीहरू। ल हेर्नुहोस्, अचम्म लाग्दो कुरा के छ भने यो योजना पहिल्यैबाट अघिबाटै सुरु गरिसकेका छन् भागो प्रमुख अथवा सत्तासीनहरूले। कसरी भन्दाखेरि तपाईँले यहाँ देख्नुहुन्छ, आपदा पीडितहरूको घर बनाउनु त परको कुरा है, उहाँहरूको दुःख दर्दलाई सम्मान गर्नु त अर्को कुरा, अघिबाटै गाडीको गाडी बलुवा निकालेर चाहिँ यसरी यो जहाँ चाहिँ आपदा पसेर टिस्टा नदी पसेर घरहरू पुरेका थिए त्यही घरहरूमाथि चाहिँ यसरी बालुवाहरू थुपारेका छन्। ल हेर्नुहोस्, यो अलरेडी बेच्नको निम्ति निकालिएको बलुवा हो। अलरेडी पहिल्यैबाट यसको निम्ति कतिजनाले खर्च गरिसकेको छ, कतिजना कन्ट्र्याक्टरहरूले ठेकेदारहरूले काम गरिसकेका छन्। हेर्नुहोस्, स्थानीय मानिसहरूसँग कुराकानी गर्दा यो जब यहाँका स्थानीय नेताहरू लागेर बलुवाहरू निकाल्न थाले, वन विभागका अधिकारीहरू आएर यसलाई बन्द गरिदिए। स्थानीय मानिसहरूको विरोधपछि यो बलुवा जति थुपार्न थुपार्यो त्यहाँदेखि उता उपरान्त चाहिँ थुपार्न दिइएन। हेर्नुहोस्, यस्तो छ यो बलुवा, यहाँ थाक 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 बनाएर राखिएको छ। आपदाबाट पैसा कमाउन सत्तासीनहरूले अलरेडी योजना बनाइसकेका छन्। आपदाबाट, जुन आपदाले यहाँ 210 परिवारलाई चाहिँ छत्ताछुल्लै बनाइसकेको छ। 17 जना स्थानीय नागरिकहरू आपदामा परेर ज्यान गुमाएका छन्। उनीहरूको निम्ति घर बनाउनु त परको कुरा, उहाँहरूको दुःख सोध्न पनि अहिलेसम्म सत्तासीन नेताहरू रम्फू आइपुगेका छैनन्। अचम्मै लाग्दो घटना छ। सत्तासीनहरू के चाहन्छन्? आपदा पीडितहरूको घर बनाउन चाहन्छन् त? उनीहरूले पाउनुपर्ने सुख सुविधा उपलब्ध गराउन चाहन्छन् त? चाहँदैनन्। उनीहरू केवल पैसा चाहन्छन्, केवल पैसा चाहन्छन्। र त्यो पैसा आपदाले बगाइ ल्याएको यही बालुवा, यही गिटी, यही बजरीमा छ, जो चाहिँ अलरेडी यसरी अघिबाटै यसरी थुपारेर राखिएको छ। दर्शकवृन्द, बडो दुःखको साथ म भन्न चाहन्छु, अहिले 210 रम्फूका आपदा पीडित परिवारहरू सडक उत्रन तयारी गरिरहेका छन्। तपाईहरुलाई थाहा छ, भर्खरै टिस्टामा क्षति हुनेहरूको भ्यालुएसन निकालेर उनीहरूको निम्ति एनएसपीसीलाई एउटा प्रस्ताव पठाइएको छ, 12 करोड लगभग त्यसकै छेउछाउको राशि, जहाँ चाहिँ पानीको आपदाको पानीको थोपाले पनि नभेटेको विशाल राई टिस्टेहरूले चाहिँ 25 लाख 22 लाख क्लेम गरिरहेका छन्। अनि तपाईँहरूले पनि सुन्नुभयो, विशाल राई टिस्टेले भविष्यमा आउने दुःख के अरे आपदालाई हेरेर गरिएको हामीले गरेको भनेर उहाँ विशाल राई टिस्टेले आफै भनेको पनि तपाईँले यहाँ सुन्नुभयो, अघिबाट सुनिसक्नु भएको छ। तर जुन चाहिँ प्रस्तावना एनएसपीसीलाई बुझाइएको छ, त्यो प्रस्तावनामा अलरेडी के भनिएको छ भने जसको क्षति भएको छ त्यसैको भ्यालुएसन निकालेर चाहिँ यो पाउनुपर्ने क्षतिपूर्ति राशि तय गरिएको हो। भ्यालुएसन अनुसार जसको जति क्षति भएको छ त्यसको त्यति त्यति भ्यालुएसन निकालिएको भनेर लेखिएको छ। स्पष्ट भाषामा के लेखिएको छ भने जसको चाहिँ क्षति भएको छ उसको चाहिँ भ्यालुएसन निकालेको भनिएको छ। तर हेर्नुहोस् न, सत्तासीनहरूको चरित्र, जसको क्षति नै भएको छैन उनीहरूको चाहिँ 22 लाख क्षतिपूर्तिको भ्यालुएसन निकालेर प्रस्तावना पठाइएको छ। टिस्टामा अलग्गै लडाइँ चलिरहेको छ कि जुन चाहिँ के अरे क्षतिपूर्ति राशि जुन हिसाबले जुन मानदण्डमा निकालिएको छ, जुन भ्यालुएसन छ त्यो चाहिँ हामीलाई मान्य छैन, यस कारणले त्यहाँ रिसर्वे हुनुपर्छ भनेर डिमान्ड चलिरहेको छ। यता हेर्नुहोस्, एक शब्द पनि रम्फूका आपदा पीडितहरूको निम्ति कोही पनि बोलेका छैनन्। न सांसद बोलेका छन्, न जिटिए प्रमुख अनित थापा बोलेका छन्, न स्थानीय सभासदहरू बोलेका छन्, न पञ्चायत समिति बोलेको छ। सबैलाई चाहिएको छ पैसा, र त्यो पैसाको निम्ति कमाउनको निम्ति यो बज्री बलुवा गिटी यसरी जो थुपारिएको छ त्यो बेच्नको निम्ति चाहिँ आज सुबोधित सरकार deputy director river researching institute कलकत्ताका irrigation and works water वर्क्सका डिपार्टमेन्टका पश्चिम बङ्गालका अधिकारीहरू चाहिँ यहाँ आएर माटो टेस्टिङ गरेर फर्किएका छन्। दर्शकवृन्द, अहिले सबैभन्दा ठुलो पहिलो प्राथमिकता के हुनुपर्ने हो? घर हुनुपर्ने हो कि बालुवा बेच्ने हुनुपर्ने हो? के हुनुपर्ने हो दर्शकवृन्द? त्यो मैले बताइरहनु पर्दैन, स्वाभाविक हो। सबैभन्दा पहिला आपदा पीडितहरूले क्षतिपूर्ति पाउनुपर्ने हो, उहाँहरूको पुनर्वास हुनुपर्ने हो। यसकारण उनीहरूले घर पाउनुपर्ने हो। पीडामा परेको, आपदामा परेका विद्यार्थी नानीहरूको शिक्षा दीक्षा, उहाँहरूको स्वास्थ्य को बन्दोबस्त हुनुपर्ने हो, घरको बन्दोबस्त हुनुपर्ने हो, उहाँहरूको इन्कम गर्ने आधारहरू निर्माण गरिनुपर्ने हो। तर इन्कम गर्ने आधार चाहिँ सत्तासीन नेताहरूको मात्रै तयार भए, जो चाहिँ मेरो यो फ्रेममा तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द। यहाँ हेर्नुहोस्, यसरी थुपारिएको छ बालुवा। अब यसै आज जुन चाहिँ सर्वे भयो, यहाँको बालुवाको जुन चाहिँ टेस्टिङ भयो, त्यो टेस्टिङ चाहिँ यो प्रयोग गर्न उपयुक्त छ कुनै पनि काममा भन्यो भने चाहिँ माने टेस्टिङको सोइल बालुवा स्यान्ड टेस्टको चाहिँ रिजल्ट आयो भने चाहिँ पश्चिम बङ्गाल सरकार र जिटिए मिलेर चाहिँ यो बालुवा बेचेर नाफा चाहिँ खाने भयो, तर आपदा पीडितहरूको घर चाहिँ नबनाउने भयो। कति दुःख लाग्दो कुरा, कति माया लाग्दो कुरा, कति दयनीय कुरा, कति चित्त दुख्दो कुरा दर्शकवृन्द म तपाईँलाई देखाइरहेको छु। पर हेर्नुहोस् कसरी आफ्नो हक अधिकार पाउनुपर्ने, त्यसको निम्ति चाहिँ लड्नको निम्ति चाहिँ उहाँहरू यसरी आज एकत्रित बनेका छन्।
विभिन्न डिपार्टमेन्टलाई चाहिँ पत्र लेखेर अब हामीले पनि न्याय पाउनुपर्छ भनेर गुहार लगाइरहेका छन्। दर्शकवृन्द, लाग्छ रम्फू आपदा पीडितहरूलाई सम्पूर्ण पहाडका मानिसहरूका जनताको चाहिँ साथ र सहयोगको खाँचो छ। अहिले मिटिङ गर्दै गर्दा यहाँनिर एकजना अधिकारी आउनुभएको थियो, उहाँको नाम हो शुभदित सरकार।
हजुर
उहाँ चाहिँ डिप्युटी डाइरेक्टर हुनुहुन्छ रिभर रिसर्चिङ इन्स्टिट्युट कलकत्ताको,
हजुर हजुर
इरिगेसन एन्ड वाटर वर्क्स पश्चिम बङ्गाल सरकारको अधिकारी। उहाँहरू चाहिँ तपाईँहरूको निम्ति यो घर क्षतिको भ्यालुएसन निकाल्नको निम्ति आउनुभएको होइन। अघि तपाईँले देख्नुभयो फरुवा बेल्चा निकालेर उहाँहरू नदीको किनारमा जाँदै गरेको तपाईँले देख्नुभयो। उहाँहरू चाहिँ यो जुन चाहिँ यो थुपारिएको जुन चाहिँ बलुवाहरू छ नदी किनारको, त्यो चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर टेस्ट गर्न आउनुभएको अरे।
हजुर हजुर।
यो सुनिसकेपछि तपाईँलाई के भन्नु मन लाग्छ?
यो त हामीले पनि भर्खरै सुन्यौँ, छक्कै पर्ने कुरा हो। हामीले सोच्यौँ आज हामीले एनजिओहरूलाई हामीले बोलाएका थियौँ, अन्त उहाँहरूसँगै आएको जस्तो हामीले सम्झ्यौँ। एकैचोटि आउँदाखेरि हामीलाई खुसी पनि लाग्यो, थुप्रो भिडभाडको गाडी आउँदा हाम्रो निम्ति थुप्रै आयो भनेर। तर यहाँनिर आएपछि उनीहरू उता गएर त्यो बलुवाहरू हेर्दाखेरि त उनीहरूले त त्यो बलुवा उठाउने बलुवा काम लाग्छ कि लाग्दैन भनेर त्यो हेर्नु आएको बुझ्दाखेरि चाहिँ एकदमै हामीलाई के भन्नु अब यति साह्रो नराम्रो लाग्यो। किनभने हामी यहाँ अहिले बेघर भएर बसेका छौँ, हामी कस्तो पाराले बसेका छौँ, हामीलाई सोध्नु आएको छैन, हामीलाई खोज्नु आएको छैन। हामीलाई आज उनीहरूले हामी के खाँदैछौँ, कसरी खाँदैछौँ है, त्यो उनीहरूले सोध्न आएको छैन, बुझ्न आएको छैन। आज उनीहरू व्यापार गर्न आइरहेको छ। अब यो उनीहरूले यो जुन चाहिँ बलुवाहरू हेर्दैछ, अब यो बलुवाहरू लु ठिकै छ अरे, उनीहरूले अब बेचेर अब उनीहरूले चलाउँछ अरे, तर पहिले त हाम्रो चाहिँ बुझिदिनु पऱ्यो नि त उनीहरूले, हाम्रो चाहिँ उनीहरूले व्यवस्था मिलाइदिनु पऱ्यो नि त, हाम्रो घरबार बनाइदिनु पऱ्यो, हामीलाई के कसो गर्नु पऱ्यो। आज उनीहरूले यहाँ आएर अस्ति पनि त्यस्तै गरेर धेरैचोटि यस्तो भयो। हामी यहाँनिर यहाँको जनतालाई चाहिँ एकदम थिचोमिचो भइरहेको छ, एकदम यहाँ नसोध्नु पनि आउँदैन, सोध्दैन, उनीहरूको आफ्नो जबरजस्ती गर्छ है। अन्त अबको आज साँच्चै नै यिनीहरूले यो बलुवा टेस्ट गरेर चाहिँ अब उनीहरूलाई त्यो बलुवा प्रयोगमा आउँछ र उनीहरूले बलुवा लान्छ भनेदेखि चाहिँ पहिले चाहिँ उनीहरूले हाम्रो निम्ति केही गर्छु भनेर चाहिँ अब आएको बोलेको होस्, केही उसले अब बोलेर पनि हुँदैन। अब हामी त अब वाक्कै भयो उनीहरूले बोलेको उयसमा आश्वासनमा हामी एकदमै अब हामी उ लिँदैनौँ। उनीहरूले हामीलाई लिखित गर्नु पऱ्यो, अब लिखित दिनु पऱ्यो। यदि उनीहरूले काम गर्छौँ हामी यहाँ गर भनेर चाहिँ लिखित दिनु पऱ्यो, नत्र भने चाहिँ हामी यो बलुवाहरू चाहिँ अब उठाउनु दिँदैन छैनौँ। हामी जति पनि अब हामी भेला भएका छौँ पीडित वर्ग, हामी एकदमै हामी दुखित छौँ एकदमै सरकारको यो प्रकारको व्यवहारहरूसँग है। उनीहरूले हामीलाई आश्वासन मात्रै दियो, आश्वासन मात्रै दियो। अब हामीले आश्वासनमा बसेको अब एक वर्ष हुन आँट्यो, 11मा चल्दैछ, रनिङ 11 चल्दैछ। अब हामी चाहिँ अब जागेका छौँ, हामी आश्वासनमा बसेका थियौँ, हामीलाई गरिदिन्छ भनेर हामीले आशा गरेका थियौँ, तर अब हामी आशा गर्दैनौँ, अब हामी काम हेर्न चाहन्छौँ।
फ्लड भयो, त्यसले चाहिँ मान्छेलाई बेदखल बनायो होइन?
हजुर,
घर बनाउनु पर्ने हो सबभन्दा पहिला। डिजास्टर घोषणा भएन, सबभन्दा पहिला त डिजास्टर घोषणा गर्नुपर्ने हो।
भएन। हजुर
तर डिजास्टर चाहिँ घोषणा नगर्ने, तर यो फ्लडले ल्याएको गिटी बलुवा चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर सर्वे आइरहेको छ। के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर, म चाहिँ यही भन्छु, अब उनीहरूले खास अहिले एक्चुअलमा के हो भने चाहिँ अब भिआइपी लगाएर आएको हो। आएर चाहिँ उनीहरूले पहिला यहाँ सोध्नुपर्ने लोकललाई, सबभन्दा लोकललाई सोधेर अनि हाम्रो यहाँ पञ्चायत मेम्बर छ है, उहाँ पञ्चायतसँग कुरा गर्नुपर्ने हो। त्यो 12 माइलको पञ्चायतलाई ल्याएर तारखोलाको पञ्चायतलाई ल्याएर त अब भएन नि त। अन्त यहाँ त हाम्रो जग्गा हो, हाम्रो पञ्चायत छ, हाम्रो पञ्चायतसँग सरसल्लाह गरेर चाहिँ सोधखोज गर्नुपर्ने हो। अन्त उनीहरूले हाम्रो पञ्चायतलाई पनि यादै गरिदिएन, एकैचोटि 12 माइलको पञ्चायत लिएर आयो, सभासदज्यू आउनुभयो होइन। हामीले त सोच्यौँ कि अब यहाँ मिटिङमा आएको रहेछ, हामीले बोलाएको थिएनौँ र पनि बिचरा आइदिनु भएको रहेछ भन्ने सोच्यौँ, तर हामी त भ्रममा परेछौँ। अहिले हामी सुन्दाखेरि चाहिँ छङ्गै भयो कि हामी त भ्रममा पो रहेछ, अँधेरोमा राखेको रहेछ। अन्त उनीहरूले अब सोइल टेस्ट गर्न आएको भन्यो, हामीले अब त्यो यो के अरे यो प्रोटेक्सन वालको चाहिँ लागि चाहिँ सोइल चेक गर्न आएको रहेछ भनेको त सोच्यौँ।
भनेर सोच्नुभयो।
भरे उनीहरूले त बिक्री गर्नुको लागि चाहिँ चल्छ कि चल्दैन भनेर चाहिँ हेर्न आएको रहेछ। अब लानु पनि लग्यो, एक दुई बोरा लग्यो है, बोरामा हालेर लग्यो। अब उनीहरूले त्यो उहाँ गएर टेस्ट गर्छ, ल्याबमा हालेर टेस्ट गर्छ, के के गर्छ, अनि चल्छ भने त उनीहरूले त भोलिको दिनमा यहाँ यसको भाइडहरू ल्याएर त मालहरू लोड गराउनु आउँछ नि त। अनि त्यति बेला हामी दिँदैनौँ, त्यति बेला हामी एकदम कदापि दिँदैनौँ। हामी गाउँको मान्छे डल्लै उठेर एकदम विरोध गर्छौँ।
तिमीहरूले यो माल लान्छ भने चाहिँ हाम्रो डिजास्टर घोषित किन भएन, हाम्रो घर किन बनाउने चालामाला छैन, हामी अहिले बेघर भएर बसेका छौँ, हाम्रो नानीहरू पढाइमा अहिले पैसा रुपियाँ छैन, खाता किताब किन्नु पर्यो, युनिफर्म किन्नु पर्यो, के के किन्नु पर्यो, स्कुलमा खर्च कति हुन्छ। अन्त त्यो कुरोलाई उनीहरूले नसोचेर एकैचोटि बलुवा बेच्नुको लागि आयो भने त हामी त मान्दैनौँ। हामी त यहाँ त एकदम नाराबाजी गर्छौँ उनीहरूलाई, पहिला हाम्रो एकदम भत्केकोदेखि लिएर सबै कुरो बनाइदेऊ, हाम्रो गाडी घोडा बगाएको छ त्यो सबै देऊ, त्यहाँबाट तिमी जेसुकै गर होइन। त्यहाँ त्यो गर्दैन भन्दा हामी त एक मुठी पनि हालेर लानु दिँदैनौँ, गोजीमा हालेर लानु दिँदैनौँ। हामी त एकदम उत्रिन्छौँ त्यति बेला सबै गाउँको मान्छे डल्लै।
होइन, ठिकै।